विश्वकपभन्दा पहिले परे टिममा सन्दीप लामिछाने, छायो खुसियाली। अमेरिका र क्यानाडा विरुद्ध हुने वार्मअप खेलमा सन्दीप लामिछाने टिममा पर्ने भएका छन्। सन्दीप कहिले अमेरिका प्रस्थान गरिराखेका छन्, साथै नेपाली टिमको कार्यतालिका कस्तो किसिमको रहेको छ, सो सम्बन्धी सम्पूर्ण अपडेट, क्रिकेट सम्बन्धी ताजा अपडेटका साथ हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्य गर्नुहोला। टी20 विश्वकपको तयारीमा रहेको नेपाली टिमले दुईवटा अभ्यास खेलमा लगातार जित निकाल्दै विश्वकपका लागि आफूलाई अब्बल साबित गरिराखेको छ। उता 5 महिनाको प्रयासपछि सन्दीप लामिछाने फेरि टिममा देखिने भएका छन्। आइसिसीको अनुमतिपछि सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमसँग जोइन भइराखेका छन्। सन्दीप लामिछाने शनिबार अमेरिकाका लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। उता नेपाली टिमले इनवार्ड भोल्केनोसँग चलिराखेको तीनवटा खेलको श्रृङ्खलामा दुई खेलमा लगातार जित निकाल्दै नेपाली टिमले एक खेल अगावै सिरिज कब्जा गरिसकेको छ। आइसिसीको वार्मअप खेलमा नेपालले क्यानाडा र अमेरिकासँग प्रतिस्पर्धा गर्दा उता केही कमजोर टिमहरूले भने टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गरिराखेका छन्। नामिबियाको टिमले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दा ओमानले अफगानिस्तानसँग खेलिराखेको छ। नेदरल्यान्डले श्रीलङ्कासँग खेल्दा स्कटल्यान्डले अफगानिस्तानसँग खेलिराखेको छ। यस्तो किसिमको भेदभावले गर्दा नेपाली टिमको मेन्टली र फिजिकली स्ट्राटेजी केही कमजोर बन्न सक्छ, तर नेपाली टिमले धैर्यता र आफ्नो निरन्तरतालाई ध्यान दिँदै अघि बढ्नुपर्ने देखिराखेका छौँ। खेलमा केही परिवर्तन हुन सक्छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले सन्दीपलाई टिममा सामेल गर्ने भएपछि कुन खेलाडीलाई आउट गर्ने भन्ने निर्णय निकै नै जटिल हुने भएको छ। महत्त्वपूर्ण डिसिजन मोन्टी देसाईको टाउकोमा रहनेछ। सन्दीप लामिछाने नेपाली टिमका लागि अपरिहार्य हुनुका साथसाथै प्लेइङ 11मा कन्फर्म जस्तै देखिएका छन्। त्यसकारण ललित र सागर मध्ये एक खेलाडीले आउट हुनुपर्ने देखिराखेको छ र सन्दीप लामिछाने आइसँगै नेपाली खेलकुदमा पनि रौनक थपिनेछ। आदरणीय दर्शक महानुभावहरू, निकै नै सेलाइराखेको नेपाली क्रिकेट अब केही माथि उठ्ने देखिराखेका छौँ। भर्खरै मात्र भएको एसिया कप छनौटमा नेपाली टिमले लज्जास्पद हारसँगै एसिसी इमर्जिङ कपमा पनि नेपाली टिमले स्थान बनाउन सकेको थिएन। 27 अप्रेलमा क्यानाडासँग वार्मअप म्याच खेलिराखेको नेपाली टिम 30 अप्रेलमा अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। भोलि राति सन्दीप लामिछाने अमेरिकाका लागि प्रस्थान गर्ने भएका कारण सन्दीप लामिछाने आइतबारदेखि नेपाली राष्ट्रिय क्रिकेट टिमसँग जोइन हुनेछन्। अमेरिका र क्यानाडा विरुद्ध भइराखेको वार्मअप खेलमा नेपाली राष्ट्रिय टिमबाट सन्दीप लामिछाने पुनरागमन गर्नुका साथै आफ्नो खेललाई पनि पुरानै स्थितिमा लैजानु पर्नेछ। सन्दीप लामिछाने खाली भएको समयमा निरन्तर रूपमा अभ्यास गरिराखेका कारण पनि सन्दीपलाई त्यति गाह्रो हुँदैन, तर पनि विश्वकप जस्तो ठूलो प्रतियोगिता रहेको छ। आफूलाई फिट राख्दै सन्दीप लामिछानेले टी20 विश्वकपमा नेपाली टिमलाई अघिल्लो चरणसम्म पुर्याउन सक्ने सम्भावना निकै नै रहेको छ। विश्वकपमा नेपाली टिमको खेलको कुरा गर्दाखेरि नेपालले 4 जुनमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ, 12 जुनमा श्रीलङ्कासँग, त्यसै गरेर 15 जुनमा साउथ अफ्रिकासँग खेलिराखेको नेपाली टिम अन्तिम खेलमा बङ्गलादेशसँग खेलिराखेको छ। नेपालले कम्तीमा पनि बङ्गलादेश र नेदरल्यान्डलाई पराजित गर्न सक्छ भने उता श्रीलङ्का र साउथ अफ्रिकाको टिमलाई राम्रो टक्कर दिन्छ भने सुपर 8मा प्रवेश गर्ने सम्भावना उच्च रहेको छ। होपफुली नेपाली टिमले उत्कृष्ट किसिमको प्रदर्शन गर्दै अघिल्लो चरणका लागि पनि स्थान बनाओस्, यही शुभकामना रहेको छ। अमेरिका र वेस्ट इन्डिजमा रहेका नेपाली समर्थकहरूले नेपाली टिमलाई अवश्य पनि साथ र सपोर्ट दिनेछन् भन्नेमा निकै नै विश्वस्त रहेका छौँ। र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग जोइन हुनका लागि सन्दीप लामिछाने भोलि अमेरिका प्रस्थान गर्दा वार्मअप खेलमा सन्दीप लामिछाने देखिने भएका छन्। निकै नै खुसीको खबर पनि रहेको छ। यस्तै क्रिकेट र खेलकुद सम्बन्धी खबरका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस् त, नमस्ते।